वर्षभित्र दिवंगत भएका आफन्तको सम्झनामा गाई वा मानिसलाई गाईका रूपमा सिँगारी आआफ्नो क्षेत्र परिक्रमा गराई श्रद्धालुद्वारा दुध, फलफुल, रोटी, चिउरा, दहीका साथै अन्न र द्रव्यदान गरेर गाई जात्रा पर्व मनाउने गरिन्छ। नेवार समुदायले मनाउन सुरु गरेको यो पर्वलाई पाल्पामा भने सबै जात जातिले मनाउँदै आएका छन्।
मृत्यु गणना दिवसको रूपमा यो मनाइन्छ। र यसको पहिला र अहिले चाहिँ फरक के छ भन्दाखेरि यो गाई जात्रा चाहिँ कसो छ भन्दाखेरि घरबाट निकालिन्छ यो बासा, पूजा गरेर निकालिन्छ, अनि बासालाई फेरि भित्राउँदाखेरि पूजा गरिन्छ। अनि फेरि नेवारको मात्रै होइन, अहिले गैर नेवारको पनि हुन्छ र गाउँठाउँबाट जतिजना बितेको हुन्छ उहाँहरूले ल्याएर प्रसाद खुवाउनुहुन्छ, गैर नेवारहरूको त्यस्तो छ।
यसरी गाई जात्रा निकाल्नाले वर्षभरि मृत्यु भएका आफन्तले गाईको पुच्छर समाई बैतरणी पार हुन्छन् भन्ने धार्मिक विश्वास रहेको छ। यही विश्वासका कारण नेवार समुदायबाट सुरु भएको गाई जात्रालाई सबै समुदायले अनुसरण गरेका छन्।
अब पुरानो रीतिलाई चाहिँ हामीले कन्टिन्यू गरिराखौँ, संस्कृति जोगाइराखौँ भनेर पहिला धेरैजसो नेवारहरूले मनाउँथे भने आजभोलि अब सबै जातिले चाहिँ यहाँ आएर यसो त्यो जुन व्यक्ति मरेको हुन्छ उसको दिवंगत चिर शान्तिको लागि चाहिँ सबैले चाहिँ मनाएर यो हँसाउँदै गयो भने उहाँलाई शान्ति मिल्छ, परलोकमा बास मिल्छ भन्ने यो किंवदन्ती अनुसार चाहिँ मनाउन लागि हो।
गाई जात्रालाई वर्षभरि मृत्यु भएका मानिसको गणना गर्ने पर्वका रूपमा पनि लिने गरिन्छ। सबै समुदायले गाई जात्रा निकाल्ने प्रचलनले सामाजिक सद्भाव र भातृत्वको सन्देश पनि प्रवाह हुँदै आएको छ। पाल्पा सदरमुकाम तानसेनसँगै पूर्व र पश्चिमका हटिया र मुख्य व्यापारिक केन्द्रमा गाई जात्रा निकाल्ने गरिन्छ। गाई जात्रा पर्वकै अवसरमा तानसेन नगरपालिकाले सार्वजनिक बिदा समेत दिएको छ। कमल अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा।